क्लास ढिला नगरिकन चाहन्छु। यसमा मैले यो आज देखाउनुको कारण पनि छ, यसमा तपाईँलाई एकदमै जोडेर पढाउँछु। कापी कलम रेडी बनाउनुहोस् प्लिज, कापी कलम रेडी, मजाले लेख्छु है, कापी कलम रेडी। यसमा धेरै कुराहरू इम्पोर्टेन्ट रहेको छ, लेखाउँदा केही नछुटोस् भनेर मैले यसमा भन्छु। हाम्रो टपिकको नाम छ वन सम्पदा, बस त्यति बुझ्छौँ हामीले। वन सम्पदामा भाइ बहिनीहरूले पढ्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि त्यसको सुरुमा अवस्था भनेको छ, त्योभन्दा पहिला एउटा कुरा प्लस परिचय। कुनै पनि कुरा भाइ बहिनीहरूले परिचय नगरिकन अगाडि नबढ्ने एउटा कुरा। अवस्था 2 नम्बरमा, महत्व 3 नम्बरमा, विनाशका कारण 4 नम्बरमा, संरक्षणको उपाय 5 नम्बरमा। सिलेबसले दिएका सबै कुराहरू गरिसकेपछि, सिलेबसले दिएका सबै कुराहरू हामीले अध्ययन र अध्यापन गरिसकेपछि बाँकी त्योसँग सम्बन्धित के हुन सक्ला, जोडिएका कुराहरू वन ऐन 76 बमोजिम यसका प्रकार, वन सम्पदाका प्रकार छुट्टै, त्यसपछि लिएर यसमा अन्य कुराहरू वन विनाशका कारण भइसकेपछि वन संरक्षण गर्ने उपायहरू होइन, यसमा जोडिएका धेरै कुरा, राष्ट्रिय वन नीतिका उद्देश्यहरू, वातावरणीय सेवा भनेको के हो, एक्स्ट्रा कुराहरू होइन जोड्छ है त। ल भाइ बहिनीहरूले यहाँ देख्नुभएको छ पक्कै पनि वन सम्पदा। वन सम्पदाको परिभाषा म 3वटा भन्छु, लेखिहाल्नुहोस्। सुरुको वन सम्पदाको परिभाषा वनबाट प्राप्त हुने जैविक र अजैविक वस्तुहरूको समग्र रूप हो। लेख्नु साथीहरू, वन क्षेत्रबाट प्राप्त हुने, वन क्षेत्रबाट प्राप्त हुने जैविक र अजैविक वस्तुहरूको समग्र रूप नै वन सम्पदा हो। त्यो लेख्छौँ, लेख्या हो है, लेखेर पढ्ने। वनबाट यहाँ लेख्छौँ हामीले, वनबाट प्राप्त हुने जैविक र अजैविक वस्तुहरूको समग्रतालाई नै वन सम्पदा भनिन्छ। यो सकिहाल्यो पहिलो सामान्य परिभाषा। वनबाट प्राप्त हुने जैविक पनि अजैविक पनि ती वस्तुहरूको समग्र रूप नै वन सम्पदा हो, कट सकिहाल्यो। अब त्यसपछि अरूलाई अलिकति राम्रो र प्रभावकारी बनाउन पक्कै पनि वन ऐन 2076 ले वन भनेको के हो, एउटा केही पनि छैन, पूर्ण वा आंशिक रूपमा रुख वा बुटेलले ढाकेको स्थानलाई वन क्षेत्र भनेर वन भनेर सम्झनु पर्दछ भनेको छ, ढाकेको क्षेत्र भनेको छ। अब वन ऐन 2076 अनुसार रुखहरूले ढाकेको स्थानलाई, रुखहरूले ढाकेको रुख वा बोट बिरुवाहरूले ढाकेको क्षेत्रलाई वन सामान्य गाउँघरको जङ्गल सोच्नु है त। हेर्नुहोस् ट्याक्क अब वन ऐन 76 अनुसार लेख्ने, यसमा 2 फ 2 फ 2 के के भन्छ त्यतातिर हामीले ध्यान दिँदैन है। वन ऐन 76 2 फ केही लेख्दैनौँ हामीले। वन ऐन 2076 अनुसार आंशिक वा पूर्ण रूपले कतै कतै वा पुरै झाडीले ढाकिएको क्षेत्रलाई वन बस। अब अर्को छ फेरि कानुनी परिभाषा, वन ऐन 2076 अनुसार वन क्षेत्र भन्नाले त्यसो भए के फरक भयो त? यो सामान्य अर्थमा यो भयो, यो कानुनी अर्थमा वन भन्या के हो भयो, यो वन मात्रै होइन वन क्षेत्र भन्या के हो भनेर यस्तो छ नि कुरा, यस्तो छ नि यहाँ हेर्नुहोस् त कस्तो सजिलो। सामान्यमा जैविक र अजैविक, अनि वन भनेको रुखले ढाकेको स्थान, कानुनले भने परिभाषा मैले भन्नै पर्दैन, रुखले ढाकेको स्थान, बुटेलले ढाकेको स्थान कसरी ढाक्छ, पूर्ण रूपमा झ्याप्पै पार्न पनि सक्छ, झ्याप्पै पार्न पनि सक्छ, कतै कतै पार्न पनि सक्छ। अब वन क्षेत्र भनेको के हो भनेर अब यहाँ भन्यो। अब हामीले वन क्षेत्र भनेको कहिलेकाहीँ त्यही रुख बिरुवा मात्रै भन्छौँ, त्यस्तो होइन। वन क्षेत्र भने त साथीहरू घाँसे मैदान पनि हो, खर्क भने के अहिले भनौँला भाट, हिउँले ढाकेको पनि हो, नढाकेको नाङ्गो पहाड पनि हो, बाटो पनि हो, पोखरी पनि हो, ताल पनि हो, तलैया पनि हो, सिमसार पनि हो, नदी पनि हो, खोला नाला बगर पर्ती र ऐलानी जग्गाले ओगटेको क्षेत्रलाई सम्झाउनु पर्दछ। के गर्नु, बाटोलाई पनि वन क्षेत्र, पोखरी ताल तलैयालाई पनि वन क्षेत्र, नदी खोला नाला बगरलाई पनि वन क्षेत्रले के गर्नु? यसमा कसै कोही व्यक्तिले भन्थ्यो भने त होइन भन्थ्यौँ होला, कानुनले भनिसकेपछि हामीले विश्वास गर्नुपर्छ है।
कस्तो प्रष्ट हिसाबले भनिदिएको छ। अब यसलाई मैले कसरी छोटो बनाइदिन्छु भन्दाखेरि वन ऐन 2076 अनुसार वन क्षेत्र भन्नाले घाँसे मैदान, हाम्रो गाउँघरको माथि डाँडामा भैँसी लिएर चराउन जान्छौँ हामी जेठ असार श्रावण भदौ असोज कार्तिक वर्षायाममा है। हामी त्यहाँ भैँसी लिएर छोडिदिन्छौँ, त्यहाँ घाँसे मैदान हुन्छ, खर्क हुन्छ, वस्तु भाव चढाउने राख्ने ठाउँलाई खर्क भन्छ है। घाँसे मैदान हुन्छ, घाँसे मैदान नजिकै अब सम्पत्ति राख्ने ठाउँ खर्क चाहियो, सम्पत्तिले पानी खान्छन्, तलाउ पोखरी नदी खोला चाहियो, खोलाको छेउमा बगर हुन्छ, त्यो भनेकै प्रति जग्गा हो, सरकारी जग्गा हो। त्यो भैँसी पाल्ने ठाउँ भनेको कहिले हिउँ पर्छ कहिले हिउँ पर्दैन, हिउँ परेको बेला हिउँले ढाकेको भन्छ, हिउँ नपरेको बेला नाङ्गो डाँडा पर्वत भन्छ। यो सबै वन क्षेत्र भनेर सम्झाउनु पर्दछ र कहानीबाट तिनवटा कुरा। वन भनेको के हो भन्यो भने चाहिँ एउटा कुरा जैविक र अजैविक कहाँबाट आउने, वनबाट प्राप्त हुने जैविक र अजैविक वस्तुहरू बीचको समग्रता नै वन सम्पदा हो। दोस्रो नम्बरमा त्यसो भए वन ऐन 2076 अनुसार वन भने के हो भन्यो भने आंशिक वा पूर्ण रूपमा बुट्यान वा रुखले ढाकेको स्थानलाई वन भनिन्छ, वन सम्पदा भनिन्छ। त्यसो भए वन ऐन 2076 अनुसार वन क्षेत्र भन्नाले भैँसी लिएर लेक गएको सम्झिने, घाँसे मैदान खर्क भैँसी चढ्ने ठाउँ हो त्यो खर्क भनेको, पानी खान जान्छ नदी नाला खोला बगर पोखरी तलाउ ताल तलाई, त्यो पानी खाने सबै त्यसो सन्तानभरि आयो। त्यसमा हिउँले ढाकेको वा नढाकेको नाङ्गो क्षेत्र स्थान, ऐलानी जग्गा, प्रति जग्गा, सरकारी जग्गा समेतलाई वन क्षेत्र भनी सम्झाउनु पर्दछ। ल भाइ है त, तिनवटा कुराहरू भने मैले तपाईँलाई पक्कै पनि प्रष्ट भयो होला। अझै पनि कन्फ्युज मलाई सोध्नु।